안녕하세요 여러분들에게 सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छु। र आज म चाहिँ तपाईहरु समक्ष 46 과 46 च्याप्टर लिएर आएको छु, जहाँ छ हाम्रो सायुक ख्वाल्ली भन्ने छ है, पशुपालन व्यवस्थापन भन्ने छ, लाइभस्टक म्यानेजमेन्ट है त। यसमा पनि हामी ग्रामर त्यसै गरी मुनवा छङ्गु पढ्दै अगाडि बढ्छौँ है त। यहाँ छ हाम्रो भेस्टी प्लस न अथवा उन जगी इत्ता अप्ता भन्ने छ, जुन कुरा कि मात्र भर्बमा लाग्छ है। र यो भनेको चाहिँ एको अनुभव हुनु इत्ताले जनाउँछ भने एको अनुभव नहुनु अप्ताले जनाउँछ। विगतमा कुनै काम गरेको अनुभव छ अथवा छैन भनेर भन्दाखेरि चाहिँ हामीले नैनुन जगी इत्ता अथवा अप्ताको चाहिँ प्रयोग गर्ने हो है त। ल यहाँ के छ हेरौँ। नउन जगी इत्ता अप्तानुन थोङसाए खोज्छ अत्तन इरुल ख्वागए खेङमै बोआत्कना खेङमै खोजी मोथाइसुल मोथाइसुमुल नाथानेन्दा भनेको छ है। यहाँ यसले भन्न खोजेको चाहिँ नउन जगी इत्ता अप्ता चाहिँ मात्र क्रियामा लाग्छ, एडजेक्टिभमा अथवा हिंसामा लाग्दैन है। क्रियामा टाँसिएर अथवा जोडिएर कुनै काम विगतमा अनुभव गरी हेरेको अथवा है, खेङमा भनेको अनुभव गर्नु, अनुभव गरी हेरेको अथवा के त अनुभव गरी हेर्न नसकेकोलाई जनाउँछ भनेर भनेको छ। फाच्छिम छ भने उन्जगी इत्ता अथवा अप्ता लगाइन्छ भने फाच्छिम छैन अथवा र फाच्छिम छ भने रलाई हटाएर नजगी इत्ता अथवा अप्ता लगाइन्छ है त। मक्तामा मगुन्जगी इत्ता अप्ता खाएको अनुभव हुनु नहुनु, त्यसै गरी खानजगी इत्ता अप्ता गएको अनुभव हुनु नहुनु, मान्दुनजगी इत्ता अप्ता बनाएको अनुभव हुनु नहुनु है त। ए एक्जाम्पल हेरौँ। तकपोकी रोल मगबोनजगी अप्सयो। तकपोकी हो, तकपोकी खानाको आइटम है। तकपोकी खाइ हेरेको अनुभव छैन। खोयाङेस थालगुल खिउनजगी अप्सयो। के त गाउँमा अथवा जन्म गाउँमा कुखुरा हुर्काई हेरेको अनुभव छैन। हुर्काउनुबाट के त हुर्काई हेरेको अनुभव छैन है। त्यसै गरी याङु नोङ्गाङेस इरे बोन्जगी इसयो भनेको के त गाई फार्ममा काम गरी हेरेको अनुभव छ है, गाई फार्ममा काम गरी हेरेको अनुभव छ भनेर भनेको छ है त। ल अनि तल जाउँ हामी थेवा इलतिर। अब है थेवा इलमा छ साजाङनिम र थारा बिचको कुराकानी छ। साजाङनिमले भन्दै गर्नुहुन्छ थारासे सारेरुल छोबनजगी इसयो भनेर भन्नुहुन्छ है। थाराजी दाना दिइ हेरेको अनुभव छ भनेर भन्दाखेरि आनियो सारेरुल छोबनजगी अप्सयो, होइन दाना दिइ हेरेको अनुभव छैन। खुरम ओनुल हानबन हेबोसेयो। त्यसो भए आज एकपटक गरी हेर्नुहोस्। सारेरुल छुल्त्यानुन हाङसाङ मन्ज छौल्लो मुगेरुल छेस याङुल माछुसेयो भनेको के त दाना दिने बेलामा चाहिँ सधैँ सबैभन्दा पहिला तराजुद्वारा तौल नापेर मात्रा मिलाउनुहोस् है। याङ र्याङ सुर्याङ भनेको त मात्रा है, मात्रा मिलाउनुहोस्। खुरिको फागाजिए थामास छुसेयो। अनि के त फागाजी भनेको दाना दिने भाँडोमा चाहिँ राखेर दिनुहोस् भनेर भनेको छ है। ल यो त सामान्य भइहाल्यो है, घाँस पराल। ल अनि त्यसपछि यहाँ छ ने हेबोकेसुम्निदा हस् गरी हेर्नेछु। खुरन्दे फ्याप सार्युराङ छो सार्युरुल खाच्छी छुमेन थैलकायो भनेको त त्यसो भए फ्याप सार्यो भनेको मिक्स दाना है, मिक्स दाना र छोसारे भनेको त छोसारे भनेको चाहिँ घाँसपातको दाना है, घाँसपात जन्ने दाना सँगै दियो भने हुन्छ नि भनेर भन्दाखेरि अथवा हुन्छ त भनेर भन्दाखेरि चाहिँ छोसारेरुल मन्ज छुगो फ्याप सारेनुन नाजुङे छुसेयो भनेको त घाँसपात जन्ने दाना चाहिँ पहिला दिएर है, दाना पहिला दिएर मिश्रित दाना पछि दिनुहोस्। थुकेरुल खाच्छे छुमेन फ्याप सारेमान खल्ला मक्क दिन्यो भनेको त दुईवटै सँगै दियो भने मिश्रित दाना मात्रै छानेर खान्छन् नि त ए, किनकि त्यो मिठो हुन्छ, घाँस मात्रै खान रुचाउँदैनन् है। ने हस् पुरम छोसारेरुल मन्ज छुनु ये सोको सोना था मगुमेन सरी सोगा था मगुमेन फ्याप सारेरुल छुगेसुमिदा भनेको त हस् त्यसो भए घाँसपातको दाना पहिला दिएपछि है, सबैभन्दा पहिला दिएपछि गाईले सबै खायो भने मिश्रित दाना दिनेछु भनेर भनेको छ। अब हामी लिसनिङबाट पनि हेरौँ। अब यसको केसमा चाहिँ फागाजे भनेको चाहिँ के त यहाँनिरको यही हो। फागाजे भनेको त यो बेल्चालाई पनि भन्छ र छुट्टै दाना दिने सानो भाँडो पनि हुन्छ है। अब यसलाई हेर्नु होला तपाईँहरूले लिसनिङबाट सुनौ है त। यो डाउनलोडै रहेछ साथीहरू। ल म एकैछिनमा डाउनलोड गरिहालेँ। ल, अब हामी लिसनिङ पनि सुनिहाल्छौँ है त।
다라 씨, 사료를 줘본 적이 있어요?
धाराजी, दाना दिइहेरेको अनुभव छ?
아니요. 사료를 줘본 적이 없습니다.
होइन, दाना दिइहेरेको अनुभव छैन।
그럼 오늘 한번 해보세요.
त्यसो भए आज एकपल्ट गरिहेर्नुहोस्।
사료를 줄 때는 항상 먼저 저울로 무게를 재서 양을 맞추세요.
दाना दिने बेलामा सधैँ सबैभन्दा पहिला तराजुद्वारा तौल नापेर मात्रा मिलाउनुहोस्।
그리고 바가지에 담아서 주세요.
अनि फगाजी दाना दिने भाँडोमा चाहिँ राखेर दिनुहोस्।
네, 해보겠습니다.
हस्, गरी हेर्नेछु।
그런데 배합 사료랑 조사료를 같이 주면 될까요?
तर मिश्रित दाना र घाँसजन्य दाना सँगै दियो भने हुन्छ त?
조사료를 먼저 주고 배합 사료는 나중에 주세요.
घाँसजन्य दाना पहिला दिएर, सबैभन्दा पहिला दिएर मिश्रित दाना पछाडि दिनुहोस्।
두 개를 같이 주면 배합 사료만 골라 먹거든요.
दुवैटै सँगै दियो भने मिश्रित दाना मात्र छानेर खान्छ नि त।
네. 그럼 조사료를 먼저 준 후에 소가 다 먹으면 배합 사료를 주겠습니다.
हस्, त्यसो भए घाँसजन्य दाना सबैभन्दा पहिला दिएपछि गाईले सबै खायो भने मिश्रित दाना दिनेछु भनेर भनेको छ है। ल, अब हामी जाउँ मुनपप ईतिर है। मुनपप ईमा छ हाम्रो भेस्टी प्लस गे आदा भन्ने छ, जसको अर्थ चाहिँ भेस्टी प्लस नलगाउनु भन्ने हुन्छ र यो चाहिँ केमा मात्रै लाग्छ, भर्बमा मात्रै लाग्छ र जब एडजेक्टिभमा लाग्छ तब चाहिँ फेरि ने गरी गर्नु भन्ने अर्थ दिन्छ। म दुवै कुराको सम्झाउँछु तपाईँहरूलाई। कुनै एक व्यक्ति, अब गे आदा चाहिँ के त कुनै काम एक व्यक्तिलाई अर्को व्यक्तिलाई चाहिँ गर्न लगाएको कुरा व्यक्त गर्दाखेरि चाहिँ गे आदाको प्रयोग गरिन्छ है। जस्तो गे आदानुन थोङसाई पुच्छ थारुन सारामेगे अत्त नेरुल सिकेगना हराखामुल नाथानेला भनेको छ। गे आदा चाहिँ क्रियामा टाँसिएर भर्बमा मात्रै लाग्छ र अन्य मानिसलाई कुनै काम अर्डर गरेको अथवा के त अनुमति दिएकोलाई चाहिँ जनाउँछ भनेर भनेको छ। र गे आदा चाहिँ जब हेङयोङसामा लाग्छ तब चाहिँ के त हेङसाई पुछुमेन अत्तन साङथेगा थोइदोरोक मान्दुलमुल नाथानेन्दा भनेको छ। यो भनेको चाहिँ गे आदा चाहिँ केमा लाग्यो भने एडजेक्टिभमा लाग्यो भने है, एडजेक्टिभमा लाग्यो भने क्वालिटी भर्बमा टाँसियो भने चाहिँ कुनै अवस्था हुने गरी है, कुनै अवस्था हुने गरी बनाएकोलाई जनाउँछ भनेको कुनै काम गर्ने तरिकालाई जनाउँछ भनेको हो है। यसो यसो हुने गरी गर्ने भन्ने कुरालाई जनाउँछ भनेको हो। जस्तो अब थोसगवानेस सिकुरक्की हामी नान्दै भनेको त पुस्तकालयमा हल्ला हुने गरी गर्नु हुँदैन, डिस्टर्ब गर्नु हुँदैन भनेको है। ल, सोगा सियोनान मुरुल छाजु मासिक आशय भनेको त गाईले शीतल पानी प्राय पिउन लगाउनुहोस् भनेको है। अब गाईले पिउने हो नि त, हामीले पिउने होइन नि त, तर गाईलाई हामीले के त पिउन लगाउने हो भनेपछि के त गाईले अथवा गाईलाई चाहिँ शीतल पानी प्राय पिउन लगाउनुहोस् भनेको चाहिँ अब गाईलाई सधैँ पानी दिनुहोस्, पानी दिएर उसलाई चाहिँ पिउन लगाउनुहोस्, उसले आफै पिउने हो है। त्यसै गरी आजिजा सिगा थारिन्दु सिएगे साङजारुल ओङ्गिगे हेस्सयो। आजिजाजीले थारिन्दुजीलाई बाकस ओसार्न लगाउनु भयो। आगुङ सिगा मादु सिएगे खोङ्गुरुल खाज्य होगे हेस्सयो। आगुङजीले माधुजीलाई औजार लिएर आउन लगाउनु भयो भनेर भन्ने है। ल, अब हामी जान्छौँ थेवा एतिर। साजाङनिम र फुवाङ बिचको कुराकानी छ है। साजाङनिमले भन्दै हुनुहुन्छ फुवाङसी ओहुएनन 축사 청소를 해야 돼요। फुवाङजी दिउँसोमा गोठको सरसफाइ गर्नुपर्छ। अनि फुवाङले भन्दै हुनुहुन्छ 그럼 지금 소독을 다른 우방으로 이동시킬까요? भनेको त त्यसो भए अहिले गाईहरूलाई अर्को गोठतिर, उबाङ भनेको र छुक्सा भनेको एउटै है, अर्को गोठतिर सारौँ त भनेर भनेको छ। अनि साजाङनिमले भन्दै हुनुहुन्छ 혼자 하기 힘드니까 थारा 씨랑 같이 하세요। एक्लै गर्न गाह्रो हुने भएकोले थाराजीसँग सँगै गर्नुहोस्। 나는 트랙터로 톱밥 좀 가져올게요। म चाहिँ के त ट्र्याक्टरद्वारा, अब सबैले पनि यसरी काम गरिन्छ, उँभो लागिन्छ होइन, म पनि के त ट्र्याक्टरद्वारा थोप्पा भने चाहिँ काठको धुलो अथवा त्यो ओछ्याउने धुलो है, ओछ्याउने धुलो चाहिँ यसो लिएर आउनेछु। 참 소독도 해야 되는데 भनेको त साँच्ची साँच्ची कीटनाशक औषधि पनि छर्नुपर्ने छ त है, कीटनाशक औषधि पनि छर्नुपर्ने छ त भनेर भनेको छ है। त्यसपछि अनि पुवाङले भन्दैछ सोदोगियो भनेको त कीटनाशक औषधि भनेर सोधेको छ है। कीटनाशक औषधि 지난주에 소독을 했는데요। गत हप्ता कीटनाशक औषधि छरेको हो नि त भनेर भनेको छ, अथवा कीटनाशक औषधि छरेको हो भनेर भन्दाखेरि चाहिँ 일주일에 한 번씩 소독해야 소들이 병에 걸리지 않아요 भनेको त एक हप्तामा एकपटकको दरले कीटनाशक औषधि छर्यो भने मात्र गाईहरूलाई रोग लाग्दैन। 소 이동시키고 타라 씨한테 청소도구 좀 가져오게 하고 부엉 씨는 소독할 준비를 좀 해주세요 भनेको त गाई सारेर थाराजीलाई सरसफाइका औजार अथवा सामग्रीहरू यसो लिएर आउन लगाएर पुवाङजीले कीटनाशक औषधि छर्कने है, सोदोगुल हादा पनि हुन्छ र सोदोगुल पुरिँदा पनि हुन्छ है, हादा र पुरिँदा दुवै लाग्छ यहाँ चाहिँ। तयारी यसो गरिदिनुहोस्। थारासी는 소독을 해본 적이 없거든요। थाराजीलाई के त कीटनाशक औषधि छरेको अनुभव छैन नि त भनेर भन्दाखेरि चाहिँ 네 사장님 알겠습니다। हवस् साहुजी बुझेँ भनेर भनेको छ है। ल, अब हामी थेवा इतिर।
부엉 씨, 오후에는 축사 청소를 해야 돼요.
फुवाङजी दिउँसोमा गोठको सरसफाइ गर्नुपर्छ।
그럼 지금 소들을 다른 우방으로 이동시킬까요?
त्यसो भए अहिले गाईहरूलाई अर्को गोठतिर सारौँ त।
혼자 하기 힘드니까 다라 씨랑 같이 하세요.
एक्लै गर्न गाह्रो हुने भएकोले थाराजीसँग सँगै गर्नुहोस्।
나는 트랙터로 톱밥 좀 가져올게요.
म चाहिँ ट्रकद्वारा थोप्पा काठको धुलो अथवा ओछ्याउने कुरा चाहिँ यसो लिएर आउनेछु।
참, 소독도 해야 되는데.
साँच्ची कीटनाशक औषधि पनि छर्नुपर्ने छ त।
소독이요?
कीटनाशक औषधि।
지난주에 소독을 했는데.
गत हप्ता कीटनाशक औषधि छरेको हो त, अथवा छरेको थियो।
일주일에 한 번씩 소독해야 소들이 병에 걸리지 않아요.
एक हप्तामा एकपटकको दरले कीटनाशक औषधि छर्यो भने मात्र गाईहरूलाई रोग लाग्दैन।
소 이동시키고 다라 씨한테 청소 도구 좀 가져오게 하고 푸엉 씨는 소독할 준비를 좀 해주세요.
गाईलाई सारेर थाराजीलाई सरसफाइका औजार अथवा सामग्री कृपया अथवा यसो लिएर आउन लगाएर पुवाङजी चाहिँ कीटनाशक औषधि छर्कने कृपया तयारी गरिदिनुहोस्।
다라 씨는 소독을 해본 적이 없거든요.
ताराजीलाई किनासोसे छरेको अनुभव छैन नि त।
네, 사장님. 알겠습니다.
हस् साउजी, बुझेँ भनेर भने है। ल, अब हामी जान्छौँ मुनवावा छङ्बोतिर है। यो योङान पनि एउटा भनिदिइहालेँ। अझै फेरि अफसोस छ भनेको त हिजो कुनै समस्या थिएन नि भनेर सोधेको छ है। अझै फेरि अफसोस छ भनेको त हिजो कुनै समस्या थिएन नि भन्दाखेरि चाहिँ ने फेरि अप्से यागुन छारेसम्निदा, हजुर कुनै समस्या बिना रातिकालीन काम राम्ररी गरे भनेर भनेको छ है। अब यसलाई फेलिल पर्छ है प्राय उच्चारणमा चाहिँ।
어제 별일 없었어요?
फेलिल पर्छ है, फेलिल।
어제 별일 없었어요?
네, 별일 없이 야근 잘했습니다.
ल, अब हामी जान्छौँ मुनवावा छङ्बु संस्कृति र जानकारी हाङ्गुके युङ्न्यु युक्न्यु नपर्ने है। युङ्न्यु सोबी भनेको छ कोरियाको मासु उपभोग अथवा मासु खपत भनेको छ है, मासुको उपभोग भनेको है त। ल, के कुन मासु धेरै खान्छन्, कुन मासु अलि कम खान्छन् होइन, के कस्तो छ मासुको मार्केट भन्ने कुराहरू छ र कुन कुन आइटमहरू खान्छन् अनि कति खान्छन् भन्ने कुराहरू पनि यहाँ दिएको छ है। साथसाथै हेरौँ है त। 한국인의 육류 소비량은 지난해 10년 동안 크게 증가했습니다 भनेको छ। कोरियनको है, कोरियनको मासु उपभोग्य मात्रा है, मासु उपभोग्य मात्रा अथवा मासु उपभोग मात्रा चाहिँ विगतका केही दशक अवधिभर है, सिमनेन भन्नु र दे भन्नु एउटै है, केही दशक अवधिभर ठुलो वृद्धि भएको छ भनेको धेरै नै खाइरहेका छन् केही दशक यता चाहिँ। 2023년에 처음으로 1인당 육류 소비량이 60kg을 넘어섰는데 1인당 쌀 소비량 56.4kg보다 많은 것입니다 भनेर भनेको छ है। 2023 सालमा पहिलो पटक हो, 2023 सालमा पहिलो पटक, अब अरू त नर्मल थियो तर 2023 सालको चाहिँ पहिलो पटक चाहिँ प्रति व्यक्ति, इल भनेको एक, इन भनेको व्यक्ति है, अनि दाङ भनेको प्रति है त। अनि के त प्रति व्यक्ति मासु खपत अथवा उपभोग दर अथवा मात्रा 60 किलोग्राम कटेको थियो है, कटेको थियो। तर के त, तर प्रति व्यक्ति चामल उपभोग चाहिँ 56.4 किलोग्राम भन्दा धेरै कुरा हो भनेको चाहिँ। अब नमसदा भन्नु र नम्ता भन्नु एउटै कट्नु है। यहाँ भन्नु खोजेको के हो भने मासु अब सम्झ्यौँ न, चामलभन्दा मासु नै धेरै खाने के, कस्तो विडम्बना हो यो भन्नुहोस् त। ल, अब रोजै त खाइँदैन प्राय मासु, खाए पनि दिनैभरि खाइँदैन, तर भात त सधैँ खानुपर्छ। सधैँ खाने भातभन्दा पनि कति धेरै खाइदिँदो रहेछ के, एक गिलास चामल खाइदियो भने उसले त मासु त एक गिलास भने त कति होला, थोरै हो नि त। कोरियामा थाहा छ यसै पनि भात कम खाइन्छ, खान्छन् साइड डिसहरू मासुहरू धेरै खाइन्छ। अनि अब उसले चाहिँ अब एक गिलास चामल खानुपर्ने खान्छ, अनि त्यसपछि के अरे मासु चाहिँ लगभग आधा केजी नै खाइदिँदो रहेछ होइन त। ल हेरौँ त, अब यहाँ भन्न खोजेको चाहिँ 2023 सालमा पहिलोपटक चाहिँ प्रति व्यक्ति मासु उपभोग दर 60 किलोग्राम कटेको थियो, तर है, तर के त प्रति व्यक्ति चामल उपभोग दर चाहिँ 56.4 किलोग्राम भन्दा धेरै कुरा हो भनेको जुन कुरा के त चामलभन्दा पनि धेरै हो भनेर भनेको है, जुन कुरा चामलभन्दा पनि धेरै हो है त। ल एकचोटि म पुरै भनिदिन्छु। कोरियनको मासु उपभोग दर चाहिँ विगतका केही दशक अवधिभर ठुलो वृद्धि भएको छ। 2023 सालमा पहिलोपटक प्रति व्यक्ति मासु उपभोग्य दर अथवा मात्रा 60 किलोग्राम कटेको थियो, तर अथवा कटेको थियो। अनि प्रति व्यक्ति चामल है, प्रति व्यक्ति चामल उपभोग्य दर अथवा मात्रा चाहिँ 56.4 किलोग्राम भन्दा धेरै कुरा हो भनेको चामलभन्दा पनि धेरै मासु नै खाछन् है विगतको केही दशक यता। त अब जाउँ सेकेन्डमा। 한국인은 소고기, 닭고기, 돼지고기 등 다양한 육류를 즐깁니다 भनेको छ है। कोरियनहरूले गाईको मासु, कुखुराको मासु र बङ्गुरको मासु आदि विभिन्न प्रकारका मासुमा रमाउँछन्, विभिन्न प्रकारका मासुहरू खान्छन् भनेको छ। अब यहाँ चाहिँ प्राय भैँसीको मासु मुल्सोगोगी, त्यसै गरी एम्सोगोगी, खसीको मासु र एकदम रेयरली खान्छन् है।
भैँसी त अझ देख्न पनि गाह्रो हुन्छ, तर खसीहरू चाहिँ प्राय प्राय भन्दा नि कहीँ कतै पाइन्छ है, रमाउँछन्। 그 중에서도 한국을 대표하는 음식 중 하나로 삼겹살이 꼽힐 정도로 한국인 돼지고기를 많이 먹습니다. भनेको त 한국인은 यहाँ भनेको छ त्यो मध्ये पनि हो, त्यो मध्ये पनि। अब यहाँ छन त गाईको मासु खान्छन्, कुखुराको मासु खान्छन् अनि बङ्गुरको मासु खान्छन् हो, मासुमा रमाउँछन्। त्यो मध्ये पनि कोरियालाई प्रतिनिधित्व गर्ने खाना मध्ये एउटाको रूपमा चाहिँ अथवा एकको रूपमा चाहिँ सामगेप्साल बङ्गुरको 3 पत्रे मासु, यो मात्रै नभएर बङ्गुरको चाहिँ ओगेप्साल 4-5 पत्रे मासु पनि पाइन्छ है, चित्र दिएको रहन्छ। यहाँ चाहिँ के त सामगेप्साल 3 पत्रे मासु, कोफिदा र पोफिदा भनेको छानिने है, छानिने जति पनि अथवा जतितिर कोरियनहरूले बङ्गुरको मासु धेरै खान्छन् है, यतिसम्म कि कोरियनहरूले चाहिँ धेरै खान्छन् बङ्गुरको मासु। कोरियनहरूले गाईको मासु, कुखुराको मासु, बङ्गुरको मासु आदि विभिन्न है मासुमा रमाउँछन्। त्यो मध्ये पनि कोरियालाई प्रतिनिधित्व गर्ने खाना मध्येको एउटाको रूपमा चाहिँ सामग्यपसाल छान्ने जति पनि अथवा जतितिर कोरियनहरूले बङ्गुरको मासु धेरै खान्छन् भनेर भन्ने है त। ल अथवा ल उल जङदोरो भनेको चाहिँ यतिसम्म कि भन्ने अर्थ पनि दिन्छ, दिन छानिनेसम्म कि कोरियनहरूले बङ्गुरको मासु नै धेरै खान्छन्, यसरी भन्दा पनि हुन्छ है त। ल अब तल जाउँ। खुथुइरुल य सोबिरानी मानुन गसुन थाक्कोगिवा सोगोगी इम्निदा। सबभन्दा धेरै बङ्गुरको मासु खाने भए। अब त्यो पछि के त खुथुइरुल य भनेको चाहिँ त्यो पछि जोडिने उपभोगको मात्रामा धेरै कुरा चाहिँ कुखुराको मासु र गाईको मासु हुन् है। थाक्कोगिनुन सामगेथाङ चिम्ताक, चिम्ताक अथवा चिमथाक, थाक्काल्बी, फ्राइदु 치킨 등 다양한 요리의 재료로 사용됩니다 भनेको छ है। कुखुराको मासु चाहिँ सामगेथाङ कुखुराको सिँगै मासु जुन फोङनालमा खाइन्छ हैन। त्यसै चिमथाक भनेको त चिमथाक भनेको चाहिँ स्टिम गरिएको मासु, अनि थाक्काल्बी भनेको त कुखुराको क्रङ है, क्रङको चाहिँ सुप नै हो थाक्काल्बी भनेको है। त्यसै गरी फ्राई चिकन यहीँनिर छ फ्राई चिकन है त, फ्राई चिकन आदि विभिन्न खानाको सामग्रीको रूपमा चाहिँ प्रयोग गरिन्छ। 특히 한국의 프라이드 치킨은 세계적으로 매우 인기가 있습니다 भनेको के त विशेष गरी कोरियाको फ्राई चिकन चाहिँ विश्वव्यापी रूपमा एकदमै लोकप्रिय छ। 대구에서는 매년 여름 치킨과 맥주를 함께 즐기는 치맥 치킨 타기 맥주 페스티벌이 열리는데 많은 사람 한국인들이 찾아와 치킨 축제를 즐깁니다 भनेको छ है। 대구मा चाहिँ प्रत्येक वर्ष ग्रीष्मयाममा चिकन र बियर सँगै रमाउने छिमेक चिकन बियर भन्ने के त फेस्टिभल है, फेस्टिभल अथवा इभेन्ट है, फेस्टिभल अथवा पर्व अथवा इभेन्ट आयोजना गरिन्छ। अनि धेरै कोरियनहरू खोजेर आएर चिकन उत्सवमा अथवा कार्यक्रममा चाहिँ रमाउँछन्। 소고기는 육류 중에서도 가장 고급의 식재료로 인식되어 한국에서 나고 자란 소를 가리키는 한우 한국에서는 고급 육류의 대명사처럼 쓰이고 있습니다 भनेको छ है। यो भनेको चाहिँ गाई चाहिँ अब गाईको कुरा है, कुखुराको पनि कुरा भयो। अब गाई चाहिँ मासु मध्येमा पनि सबैभन्दा उच्च स्तरको है, एकदम राम्रो मानिन्छ। कोरियामा चाहिँ गाईको मासु एकदम महँगो, त्यसै गरी के त यसलाई चाहिँ यो खानु चाहिँ धेरै राम्रो मानिन्छ, नेपालमा खसीको मासु खाए जस्तै है त। ल अथवा नेपालमा हरिण मृगको मासु खाए जस्तै भन्दा पनि भयो, त्यो त कहाँ पाउने र है। अनि गाईको मासु चाहिँ मासु मध्येमा पनि सबैभन्दा उच्च स्तरको खाना खाद्य सामग्रीको रूपमा है, शिक्षा भनेको खाना है, अनि अथवा सिग्नेफुम सिकफुम भनेको त खाद्य पदार्थ भयो। अनि खाद्य सामग्रीको रूपमा इन्सिक्तय भनेको चाहिँ परिचित भएर अथवा पहिचान भएर कोरियामा नागो भनेको जन्मिनु देखा पर्नुबाट त यहाँ चाहिँ कोरियामा जन्मिएर छारादा भनेको हुर्किनु है, कोरियामा जन्मिएर हुर्किएको गाईलाई खारिखिँदा भनेको त सङ्केत गर्नु अथवा यसलाई हामीले के भन्न सक्छौँ, सङ्केत गर्नु अथवा इङ्कित गर्नु है। इङ्कित गरेर अब कोरियामै जन्मेको कोरियाको लोकल गाई के है, कोरियाकै लोकल गाईलाई के त इङ्कित गरेर हानु भन्ने चाहिँ के हो त यो कोरियाको लोकल गाई हो है। यो चाहिँ कोरियाको गाई चाहिँ उच्च मासुको थेमेङ्सा भनेको त सर्वनाम जस्तै प्रयोग गरिन्छ। सर्वनाम भनेको कुनै थेगो जस्तै प्रयोग गरिन्छ कि एकदम ब्रान्डेड छ, नाम होइन यो ब्रान्ड हो भन्ने जस्तै भन्न खोजेको है। ल अब फेरि भन्छु तपाईँहरूलाई, त्यो पछाडि जोडिएर है उपभोक्ता दर धेरै भएको कुरा कुखुराको मासु र उपभोग्य दर के त धेरै भएको कुरा कुखुराको मासु र गाईको मासु हुन्। अरू पनि छन् हुन त है, अरू अरू मासु पनि खाइन्छ खान चाहिँ। अनि कुखुराको मासु चाहिँ सिङ्गी कुखुराको परिकार अनि स्टिम गरेको कुखुराको मासु, त्यसै गरी कुखुराको क्रङको मासु है, अनि फ्राइड चिकन आदि विभिन्न खानाका सामग्रीको रूपमा प्रयोग गरिन्छ। विशेष गरी कोरियाको फ्राइड चिकन चाहिँ विश्वव्यापी रूपमा एकदमै लोकप्रिय छ। थेगुमा प्रत्येक वर्ष ग्रीष्मयामको चिकन र बियर सँगै रमाउने छिमेक फेस्टिभल अथवा पर्व आयोजना गरिन्छ अनि धेरै कोरियनहरू खोजेर आएर चिकन उत्सवमा रमाउँछन्। गाईको मासु चाहिँ मासु मध्येमा पनि सबैभन्दा उच्च स्तरको खाद्य सामग्रीको रूपमा परिचित भएर अथवा पहिचान भएर कोरियामा जन्मिएर हुर्किएको गाईलाई इङ्कित गरेर अथवा सङ्केत गरेर है हानु कोरियाको गाई चाहिँ उच्च स्तरको मासुको सर्वनामको रूपमा प्रयोग गरिन्छ भनेको एउटा के त यो ब्रान्डेड छ भनेको सबैतिर चाहिँ एकदम चलेको गाईको मासु हो हानु है। ल 이처럼 한국에서는 육류가 많이 소비되고 있지만 최근 들어서는 건강과 환경 문제에 대한 관심이 증가하면서 채식주의자나 육류 소비를 줄이는 사람들이 늘고 있습니다 भनेको छ है। यो जस्तै कोरियामा मासु धेरै उपभोग भइरहेको भए तापनि हालसालै आएर स्वास्थ्य र वातावरणीय समस्याको बारेमा चासो बढ्दै गएर 채식주의자 भनेको चाहिँ मांसाहारी व्यक्ति है। त्यसै गरी 육류 भनेको मासु हो नि, अब 육식 अनि 주의자 भन्यो भने मांसाहारी व्यक्ति, त्यसै गरी 잡식주의자 भनेको चाहिँ सर्वाहारी व्यक्ति भनेको हो है, सबै खाने। यहाँ भनेको चाहिँ के त शाकाहारी व्यक्ति अथवा मासु खपत अथवा उपभोगलाई चाहिँ घटाउने मानिसहरू बढ्दै गइरहेका छन्, बढिरहेका छन्। 이에 따라 생물성 고기나 비건 제품에 대해 수요도 증가하고 있습니다 भनेको के त यो अनुसार वनस्पतिजन्य मासु, वनस्पतिजन्य मासु भनेको सागसब्जीहरू के उनीहरूको पनि बढी हो नि त होइन। वनस्पतिजन्य मासु अथवा के त शाकाहारी सामग्री है, शाकाहारी भने सबै सागसब्जी आदिको बारेमा चाहिँ माग पनि बढिरहेको छ भनेको आजकलको त सागसब्जीहरू खाने मान्छेहरू पनि बढिरहेका छन्, मासुलाई मात्रै प्रायोरिटी दिँदैनन्, मासुले चाहिँ स्वास्थ्यलाई हानि गर्छ भन्ने कुरा त तपाईँ हामीलाई पनि थाहा छँदैछ है। फेरि म एकचोटि भनिदिन्छु, यो जस्तै कोरियामा मासु धेरै उपभोग भइरहेको भए तापनि हालसालै आएर स्वास्थ्य र वातावरणीय समस्याको बारेमा चासो बढ्दै गएर है शाकाहारी व्यक्ति अथवा मासु खपत अथवा उपभोगलाई चाहिँ घटाउने मानिसहरू बढिरहेका छन्। यो अनुसार वनस्पतिजन्य मासु अथवा सागसब्जी अथवा शाकाहारी सामग्रीको बारेमा माग पनि बढ्दै गइरहेको छ है त। ल अब हामी जान्छौँ इल्कीतिर। इल्कीमा छ थामनेङवा खङ्गेनन खुरिमल खोरुसिप्स्यो भनेको छ। दिएको विवरणसँग सम्बन्धित हुने चित्र कुन हो? 1번 so, 2번 닭, 3번 돼지, 4번 오리। अब यो के हो त? सो हो, गाई 1번입니다। 2번 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오 भनेको छ। दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य छान्नुहोस्। 1번 저울로 무게를 켰어요। तराजुद्वारा तौल अन गरे, तौल अन गर्ने होइन नाप्ने हो, छेस्सय हुनु पर्थ्यो। 박스의 라벨을 치웠어요। के त केमा बाकसमा लेबल हटाएँ भनेको छ, लेबल हटाउने होइन, लेबल चाहिँ पुछिँदा टाँस्ने हो है।
अनि 3번 바가지로 사료를 발랐어요. के त फागाजीद्वारा दाना दिने औजारद्वारा चाहिँ दाना दले भनेको छ। यो दल्ने होइन नि त, छोस्सयो दिने हो। अनि 4번 분무기로 소독약을 뿌렸어요. के त स्प्रे मेसिनद्वारा कीटनाशक औषधि छर्किए भनेको चाहिँ एन्सर भयो 4 है त। 3번 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेको छ। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 축사는 일주일에 한 번씩 점점 오일을 해야 합니다. गोठ चाहिँ एक हप्तामा एकपटक कोदालोले डडडट गर्नुपर्छ। 그렇지 않으면 가축들이 팽이 날 수 있기 때문입니다 भनेको छ। त्यसो गरेन भने अथवा त्यसो गरिएन भने घरपालुवा जनावर है, खाचुक्तुल भनेको त घरपालुवा जनावरहरूलाई के त रोग देखा पर्न सक्ने भएकोले हो नै भन्दाखेरि चाहिँ के गर्नुपर्छ? रोगहरूबाट जोगाउन बचाउनको लागि चाहिँ कीटाणुहरू मार्नलाई त कीटनाशक औषधि छर्नु पऱ्यो नि त। सोधोको हामीले खोच्यादा परिवर्तन गर्नु है, त्यसै गरी जोड्नु, त्यसै गरी सार्नु, यो भयो हाम्रो के त सोधोखादा कीटनाशक औषधि छर्नुपर्छ है त। अनि 4번 다음은 무엇에 대한 설명입니까? दिएको चाहिँ के को बारेमा व्याख्या हो भनेको चाहिँ यो चाहिँ अघि नै भनेको है। 축산업의 한 종류로 닭고기 또는 계란을 얻기 위해 닭을 키우는 것입니다 भनेको छ। के त पशुपालन व्यवसायको एउटा प्रकारको रूपमा कुखुरा अथवा कुखुराको मासु वा के त अन्डा प्राप्त गर्नको लागि कुखुरालाई हुर्काउने कुरा हो भनेपछि 1번 양우 गाई हुर्काउने हो, 2번 양계 कुखुरा हुर्काउने हो, 3번 양돈 बङ्गुर हुर्काउने हो, अनि 양식 के त माछा हुर्काउने हो। आन्सर कति भयो हाम्रो? 2 नम्बर है। 5번 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ। दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। 한국인은 다양한 육류를 즐기며 돼지고기, 닭고기, 소고기 순으로 육류를 소비합니다 भनेको छ। कोरियनहरूले विभिन्न मासुमा रमाउँदै बङ्गुरको मासु, कुखुराको मासु, गाईको मासु क्रमिक रूपमा मासु उपभोग गर्छन्। 한국인의 육류 소비량은 예전에 비해 크게 늘었습니다. कोरियनहरूको अथवा कोरियनको मासु उपभोग्य मात्रा चाहिँ विगतको तुलनामा, ए भनेको त को तुलनामा है, विगतको तुलनामा ठुलो वृद्धि भएको छ। 2023년에 처음으로 1인당 60kg을 넘었었는데 이는 1인당 쌀 소비량인 56.4kg보다 많습니다. भनेको त 2023 सालमा पहिलोपटक प्रति व्यक्ति 60 किलोग्राम घटेको थियो। अनि के त यो चाहिँ प्रति व्यक्ति चामल उपभोग मात्रा 56.4 किलोग्रामभन्दा धेरै हो। 그러나 최근에는 건강과 환경 문제에 대한 관심이 증가하면서 채식을 하거나 육류 소비를 줄이는 사람들이 늘고 있습니다. तर हालसालै है, हालसालै चाहिँ स्वास्थ्य र वातावरणीय समस्याको बारेमा चासो बढ्दै गएर अथवा बढ्दै 채식을 하다 भनेको चाहिँ सागसब्जी खानु है, 채소 भनेको सागसब्जी है, 식사하다 भनेको खाना खानु भयो नि त, सागसब्जी खाने अथवा के त मासु उपभोगलाई घटाउने मानिसहरू पनि बढिरहेका छन्। 1번 채식을 하는 한국인이 줄고 있습니다 भनेको छ। सागसब्जी खाने मानिसहरू घटिरहेका छन्, छैन, बढिरहेका छन्, यो मिलेन। 2번 한국인은 소고기를 가장 많이 먹습니다. कोरियनहरूले गाईको मासु सबभन्दा धेरै खान्छन्, होइन, 돼지고기 धेरै खान्छन्। सबभन्दा धेरै खाने 돼지고기, 닭고기 अनि सोगोगीहरू कम हो, किनकि धनी धनीले खान्छन्। एउटा कुरा त धेरै महँगो हुन्छ र सबैले फेरि खाँदैनन्। अनि 3번 한국인은 예전보다 고기를 많이 먹습니다. कोरियनहरूले के त विगतमा भन्दा मासु धेरै खान्छन्, यहीँनिर भनेको छ, विगतको तुलनामा अझ बढेको छ। 한국인의 1인당 쌀 소비량은 육류 소비량보다 많습니다. भनेको त कोरियनहरूको प्रति व्यक्ति चामल उपभोग मात्रा चाहिँ मासु उपभोग मात्राभन्दा बढी छ, होइन कि मासु चाहिँ बढी छ, 56 भन्दा 60 बढी भयो नि त है। आन्सर भयो हाम्रो 3 नम्बर है त। त्यत्तिकै।
1번 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오 भनेको छ। दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्धित हुने चित्र छान्नुहोस्। अब 1번।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 사장님, 이제 뭘 할까요?
사장님, 이제 뭘 할까요? 사장님, अब के गर्नुपर्छ?
축사에 가서 분뇨 좀 치워주세요.
축사에 가서 분뇨 좀 치워주세요 भनेको त गोठमा गएर गोबर हटाइदिनुहोस् भनेपछि गोबर हटाउन लागेको चित्र यहाँ छ है। यो चाहिँ दाना दिन लागेको छ। त्यसै गरी यो चाहिँ सामान सार्दैछ। यो चाहिँ के त, यो चाहिँ के गर्दैछ, थोप्पा काठको धुलो सार्दैछ है त। यो चाहिँ अरू सामान पऱ्यो है। एवं 다음을 듣고 물음에 알맞은 대답을 고르십시오 भनेको छ। दिएकोलाई सुनेर प्रश्नमा मिल्ने कुरा छान्नुहोस्, मिल्ने एन्सर छान्नुहोस्। 오전에 청소했어요. बिहान सरसफाइ गरेँ गर्यो। 더러워서 청소했어요. फोहोर भएर सरसफाइ गर्यो। थारा씨가 청소했어요. थाराजीले सरसफाइ गर्नुभयो। 두 시간 동안 청소했어요. 2 घन्टा अवधिभर सरसफाइ गर्यो, गरे, गर्नुभयो।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 누가 축사 청소를 했어요?
누가 축사 청소를 했어요? कसले गोठको सरसफाइ गर्यो भने चाहिँ मान्छे चाहियो नि त हामीलाई होइन। थारासी가 청소했어요. थाराजीले गर्नुभयो। अब जाउँ हामी 3मा। 두 사람은 무엇에 말하고 있습니까? दुईजना मान्छे के गरेर कुराकानी गर्दैछन्? 1번 작업 실시 कार्य निर्देशन, त्यसै गरी 2번 작업 순서 कार्यक्रम अथवा कामको क्रम है। त्यसै गरी 작업 도구 कामको औजार कार्य औजार, त्यसै गरी 작업 현황 भनेको त कामको वर्तमान अवस्था रिसेन्ट कन्डिसन भनेको है त।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 축사 청소는 다 했어요?
축사 청소는 다 했어요? गोठको सरसफाइ चाहिँ सबै गर्नुभयो?
아니요. 아직 분뇨를 치우고 있어요.
아니요, 아직 분뇨를 치우고 있어요. होइन, अझै गोबर हटाइरहेको छु भने चाहिँ यो वर्तमान अवस्था हो। अहिले के कुरा सोधिरहेको छ? एन्सर 4। 4번। 다음
물청소를 했고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오 भनेको छ। दिएकोलाई सुनेर जोडिने कुरामा सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 1번 물을 많이 뿌려야겠어요. पानी धेरै छर्कनु पर्ने भयो। 2번 그럼 소독할 준비를 할게요. त्यसो भए कीटनाशक औषधि छर्कने तयारी गर्नेछु। 3번 축사가 너무 더러운 것 같아요. गोठ एकदमै फोहोर छ जस्तो छ। 4번 소독약을 뿌린 후에 청소를 할게요. कीटनाशक औषधि छरेपछि सरसफाइ गर्नेछु।
물청소를 했으니까 축사 소독을 시작합시다.
물 청소를 했으니까 축사 청소를 시작합시다 भनेको त सरी 물 청소를 होइन कि 물 청소를 했으니까 भनेको के त पानीले सरसफाइ गरेकोले 축사 소독을 시작합시다 भनेको त गोठको चाहिँ कीटनाशक औषधि छर्कन सुरु गरौँ।
1.
ल अब कीटनाशक औषधि छर्कन सुरु गरौँ भनेको छ यहाँनिर होइन त। ल अब त्यसो भए हामीले के गर्नु पर्यो त? अब त्यसो भए कीटनाशक औषधि छर्कने तयारी गर्नेछु, पहिला तयारी गर्नु पर्यो नि त होइन। एन्सर भयो 2 नम्बर हो भन्नु।
이어서 할 행동은 무엇입니까?
केटीले लगतै गर्ने काम के हो अथवा व्यवहार के हो भने चाहिँ यहाँ चाहिँ काम के हो भन्ने है। 사료를 정리합니다. दाना व्यवस्थापन गर्छिन्। 축사 청소를 합니다. गोठको सरसफाइ गर्छिन्। 축사 소독을 합니다. गोठमा कीटनाशक औषधि छर्किन्छन्। 소독약을 준비합니다. कीटनाशक औषधि तयार गर्छन् है त।
사료 정리하느라 고생했어요.
사료 정리하느라 고생했어요 भनेको त दाना मिलाउनु परेकोले दुःख भयो है। 고생했어요 दुःख भयो अथवा दुःख गरे है, दुःख गर्नुभयो भनेको छ भने 사료 정리하느라 नुराको नुरा है।
दाना मिलाउनु परेकोले दुःख भयो। अनि त्यसपछि
내일은 축사 청소한 후에 소독도 할 거니까 준비해 주세요.
भनेको के त 내일은 축사 청소한 후에 소독도 할 거니까 준비해 주세요। भोलि चाहिँ अब दुःख गर्नुभयो भनेकोलाई भनेको है। त्यसै गरी भोलि चाहिँ गोठको सरसफाइ पछाडि कीटनाशक औषधि पनि छर्किने भएकोले फ्युचर है लखने कल्पनेका छर्किने भएकोले चाहिँ तयारी गरिदिनुहोस्।
소독이요?
소독이요 कीटनाशक औषधि।
지난주에 했는데
지난주에 했는데 गत हप्तामा गरेकोले
또 소독을 해야 돼요?
또 소독을 해야 돼요। फेरि पनि कीटनाशक औषधि छर्किनुपर्छ।
일주일에 한 번씩 해야 소들이
일주일에 एक हप्तामा 한 번씩 소독해야 एकपटकको दरले कीटनाशक औषधि छर्यो भने
병에 걸리지 않거든요.
새들이 सरी 소들이 병에 걸리지 않거든요 भनेको त रोगबाट ग्रसित हुँदैनन् भनेर भनेको है।
네, 알겠어요.
हस् बुझेँ।
이따가 창고에 가서 소독약을 준비해 놓을게요.
이따가 창고에 가서 एकछिन गोदाममा गएर 소독을 준비해 놓을게 होइन। एकछिनपछि गोदाममा गएर चाहिँ के गर्नेछु, 소독약을 준비해 놓을게요। ड्रेसिङ औषधि अथवा चाहिँ कीटनाशक औषधि तयार गर्नेछु भनेर भनेको छ। हाम्रो एन्सर कति भयो त? 4번이 맞아요। 소독약 तयार गर्ने नि त है। 감사합니다। आजलाई यति। यसै गरी तपाईँलाई म निरन्तर रूपमा भिडियो राखिराख्नेछु है।